आज मिति 2081 साल भदौ 28 गते, भदौ 29 गते खासमा बाल दिवस पर्न गएको थियो। सो दिन चाहिँ शनिबार सार्वजनिक बिदा पर्न गएकोले हामीले भदौ 28 गते नै 28औं बाल दिवस मनाउने सहमति तथा निधो भएकोले आज हामी साना साना हाम्रा बाल केन्द्रदेखि कक्षा 5 सम्मको छात्र छात्राहरूको लागि बाल दिवस मनाउन गइरहेका छौँ। र यस बाल दिवस कार्यक्रम सञ्चालन गर्नका लागि सामान्यतया औपचारिकता कायम गर्नुपर्ने भएको हुँदा यस श्री सिंहदेवी आधारभूत विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष धरान विश्वनाका गोपाल देवान राईज्यूलाई यस कार्यक्रमका सभा अध्यक्ष गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछौँ। उहाँलाई तालीले स्वागत गरिदिनु होला अभिभावकहरू, नानी बाबु र अभिभावक मध्येबाट ज्येष्ठ अभिभावकलाई हामी प्रमुख अतिथि राख्न विचार गरेका थियौँ। उहाँ आइपुग्नु भएको छैन, एकछिनपछि गर्नुहोला। र अतिथि आसन गर्ने क्रममा यस विद्यालय व्यवस्थापन समितिका उहाँहरू पनि अहिले अनुपस्थित हुनुहुन्छ। अतिथि आसन ग्रहण गर्ने क्रम जारी नै रहेको छ। र यस विद्यालयका हाम्रा अभिभावकज्यूहरू उपस्थित हुनुभएको छ। आफ्नो यथास्थानबाट नै अतिथि आसन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्दछौँ। ठिकै छ, ताली बजाइदिनु न, एकचोटि भइहाल्छ। अब ढिलो गर्दा पनि फेरि नानीहरूलाई गाह्रो हुने अवस्था आएको छ। अरू अब औपचारिक कार्यक्रम एकछिनपछि हामी क्रमशः गर्दै जानेछौँ। र यस बाल दिवस कार्यक्रममा हामीले पाँचवटा खेलकुद तथा मनोरञ्जनात्मक अथवा कार्यक्रमहरू हामीले राखेका छौँ। सर्वप्रथम हामी स्वागत नृत्यबाट हामी अभिभावकहरूलाई स्वागत गर्नेछौँ। हाम्रा साना साना भाइ बहिनीहरूले साना साना भन्ने बोडो गीतमा नृत्य गरेर स्वागत गर्नुहुनेछ। त्यसपछि खेलकुदको सन्दर्भमा रहेको छ अथवा अन्य क्रियाकलापको रूपमा रहेको छ। 2 नम्बरमा रहेको छ एकल गायन। सुरुमा दुईजनाले हामी गाउन लाउनेछौँ र त्यस दुईजनाले गाउन लगाइसकेपछि हामी एउटा नृत्य प्रस्तुत गर्नेछौँ। र तेस्रोमा राखेका छौँ हामीले कक्षा 0 र 1 को बेलुन फुटाइ कार्यक्रम। र चौथो नम्बरमा हामीले राखेका छौँ बलले निशाना लगाउने क्लास 2, 3, 4, 5 राखेका छौँ। र पाँचौँ नम्बरमा हामीले राखेका छौँ चम्चा दौड। चम्चा दौडमा क्लास 2, 3, 4, 5 लाई राखेका छौँ। यसरी हामीले क्रमशः कार्यक्रमहरू गर्दै जानेछौँ। सम्पूर्ण बाजुहरूले प्रतीक्षा तथा धैर्य धारण गरी पर्खिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ।
मेरो नाम अर्पण राई हो। म कक्षा 3 मा पढ्छु। म एउटा गीत गाउन गइरहेको छु। मेरो गीतको बोल रहेको छ, यदि हात दिन्थ्यौ भने, यदि हात दिन्थ्यौ भने साथी कहिले साटिन, भन्छ नि तिमीसँगै अँगालोमा बाँधिन। ओ जिन्दगीको दुःख सुख आधा बाँड्नु, म भन्छु तिमीलाई कृष्ण, तिमी राधा भन्नुला। आकाशै धनी हुन म नत्र दुई पेट पाल्न सक्छु, आधा पिठो जे जे छ काउला दिवसा थोला, पैसामा दुख्ने आफन्त वर्ष टाढे बसुला, ताजा स्वतन्त्र म बाधा बनाउला, हाम्रो फुलकेसी हात लगाउने धेरै हुन्छन् यहाँ, माफ गरेर सम्बन्ध झुकाउनु। नमस्ते, मेरो नाम हो विजय राई। म कक्षा 3 मा पढ्छु। मेरो गीतको बोल रहेको छ फुलको थुङ्गा। फुलको थुङ्गा हो कि बगेको गङ्गा हो कि मायाको हो कि हजुर ए मेरो हजुर। धन्यवाद। सबैजनालाई मेरो नमस्ते। मेरो नाम हेलिना राई हो। म कक्षा 3 मा पढ्छु। मेरो गीतको बोल रहेको छ फुलको थुङ्गा। फुलको एक नाले बन्दुक, दुई नाले बन्दुक, मृगलाई ताकेको, मृगले मैले ताकेको होइन, मायालाई डाकेको। रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाऊ कि डाँडामा भन्ज्याङ, रेशम फिरिरी। धन्यवाद। आज मिति 2081 साल भदौ महिनाको 28 गतेका दिन यस बाल दिवस कार्यक्रममा उपस्थित हुनुभएका यस विद्यालयका व्यवस्थापन समिति, अभिभावक, मेरा आदरणीय शिक्षक शिक्षिका लगायत मेरा प्यारा साथीहरू सम्पूर्णमा मेरो नमस्कार। मेरो नाम निरोज राई हो, म कक्षा 4 मा पढ्छु। आज यस हाम्रो विद्यालयमा हुन गइरहेको गायन प्रतियोगितामा सहभागी भई गीत गाउन गइरहेको छु। मेरो गीतको बोल रहेको छ फुलको आँखामा। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार। आज मिति 2081 साल भदौ महिनाको 28 गतेका दिन यस बाल दिवस कार्यक्रममा उपस्थित हुनुभएका यस विद्यालयका अभिभावक, मेरा आदरणीय शिक्षक शिक्षिका लगायत मेरा प्यारा साथीहरू सम्पूर्णमा मेरो नमस्कार। मेरो नाम रिहाङमा राई हो, म कक्षा 4 मा पढ्छु। आज यस हाम्रो विद्यालयमा हुन गइरहेको बाल दिवस कार्यक्रममा सहभागी भई गीत गाउन गइरहेकी छु। मेरो गीतको बोल रहेको छ स्कुल जाने बेला भो। स्कुल जाने बेला भो सुन साथी हो, स्कुल जाने बेला भो सुन साथी हो, किताब कलम बोकेर हिँडौ साथी हो, स्कुल जाने बेला भो सुन साथी हो, किताब कलम बोकेर हिँडौ साथी हो। राम्रा राम्रा कुराहरू धेरै सिक्नु छ, A for apple, B for ball पढ्नु लेख्नु छ। सबैजनालाई नमस्ते। मेरो नाम बुटुङ गुरुङ हो। म कक्षा 1मा पढ्छु। आज म गीत गाउन गइराखेको छु। वर्षा बिजुली साउनको पानी चिसो चिसो मौसम थियो, तातो पानी मुटु मेरो दुख्न थाल्यो, के र भन्नु मायाको खती। धन्यवाद।
ल लोनाम गुरुङ।
आज मिति 2081 साल भदौ महिनाको 28 गतेको दिन आज यस बाल दिवस कार्यक्रममा उपस्थित हुनुभएका यस विद्यालयका व्यवस्थापन समिति, अभिभावक, मेरा आदरणीय शिक्षक शिक्षिका लगायत मेरा प्यारा साथीहरू सम्पूर्णमा मेरो नमस्कार। मेरो नाम लोनाम गुरुङ हो, म कक्षा 4मा पढ्छु। आज यस हाम्रो विद्यालयमा हुन गइरहेको बाल दिवस कार्यक्रममा गायन प्रतियोगितामा सहभागी भई गीत गाउन गइरहेकी छु। मेरो गीतको बोल रहेको छ साना साना आँखा तर। साना साना आँखा तर सपना
के गरेको त? छिरालो। छिरालो, यता यता, शाबास। छिरालो भने को रहेछ हौ? यति साह्रो छिराउने सोचेन हो। अनि सोचेन मान्छे पनि जानेको छ, छिराएको छिराएको छ निशाना टाक्ने पनि। आम्बो नि कान्छु।
त्यो मनिता मिसको टाउको ताकेर हान्नु है।
मिस्टेक, वान वान मिस्टेक भयो अहिले त। ल, निरजको पालो।
बाल्टीमा नछिरे मनिता मिसको टाउको।
यता, यता, तिम्रो टाउको जाँदैछ है। आमामा, तिमी पनि उठेको। ऊहरू त्यो लास्टमा जाँदैछ जाने। दुईवटा मात्रै बाँकी छ है। विक्रम फर्स्ट होइन?
विनोदले जित्दैछ।
छिरालो, यता, विजय। विनोद सक्यो पालो होइन? कसको फर्स्ट बाँकी छ? म नि कान्छु रे। हो नि। मिसको टाउकोमा नहान्नु नि कान्छु।
मिसको टाउकोमा हान्नु है हेलो, बाल्टीमा नहाने पनि।
आमामामा, मिस्टेक। उताबाट, यताबाट। आमामामामा।
अलिकति आइपुगेन। अब कति राउन्ड बाँकी रह्यो? ए।
छिरालो।
अब चारजनाको पालो रहेछ।
नो! रेडको टाउकोमा हाल्नुहुन्छ?
र्याङमा फर्स्ट हुन्थ्यो, अहिले मिस्टेक गरेर।
नो, यता, ए, निशान निरज। तिम्रो ठाउँ कहाँ याद गरेर? छिरालो, लक्ष्मण। अन्तिम राउन्ड है, खाता खोल्ने है, खाता खोल्ने है। ल, यता, यता। ल, ल, खाता खोल्ने, ल, यता, माथिको नाम। ए, कान्छा। ठाउँ कहाँ याद छ त ऋतुलाई? छिटो आउनुहोस्। ल, कीर्तन कान्छाले पनि पालो सकेको कीर्तन। सर। ल, एक पालो छ है। मुटु ढुकढुक भइरहेको छ होला है अहिले, होइन? ऊ निरज हाँसेको हाँसेकै। आमामामामा, आयु। आमामामामा, जानु यता। पास, पास। ल, फेरि। छिरालो। ल, ल, ल।
ल, यहाँनिर छ है, फर्स्ट सेकेन्ड।
छिरालो। कान्छी। त्यहाँ खाने गर। टक्क। त्यस्तो त हुँदैन त कान्छी।
ल, कुसुमले फर्स्ट ल्याउने है।
बिस्तारै है। जय शिवशङ्कर। लक्ष्मी के भयो? को सेकेन्ड भयो? ए, ल, ल, ल। ल, निशाना चाहिँ टक्क सिमाना हेर्दै। सुन्ता मिस।
कसले लाउँछौ त्यही जित्छौ।
ल।
अब लोनमले चाहिँ मजाले हेरेर हाल्नु पर्यो।
फेरि हान्नुपर्छ ल। मिसको टाउकोमा हाल्नु त। बास्केटमा हान्नु। अलिक पतलो पतलो, पतलो, ल। जय परमेश्वर। फेरि हान्नु पर्यो। सिधै त हाल्यो, खाइ बाबा।
अब बन्द बेलुन फुटाइ। ल अब रहेको छ बेलुन फुटाउने कार्यक्रम। ल को को कक्षा 0 र 1 कक्षा तयारी हुने। ल
फर्स्ट सेकेन्ड चम्चा दौड कक्षा 2 3 4 5 को
अगाडि हुने रहेछ लाउनु छ अनि
सुबिन तिमी यता आउनु।
दुईजनामा ठक्क हुन्छ। दुईजना।
ल ल दुईजनाको होडबाजी। सेकेन्ड। ल निरोज सक्यो त होइन मेरो सर? लगभग हाम्रो बाल दिवसको औपचारिक क्रियाकलाप, खेलकुद कार्यक्रम, गायन, नृत्य, बेलुन फुटाई, चम्चा दौड, बललाई निशाना लगाउने सकिएको छ। सबै छिटो मौसम आइरहेको छ। ल
लगेको लगेको त्यसको कामै छैन त्यो बुझ्छ।
फारे पनि
चम्चा दौडमा तेस्रो हुने सफल भाइ निरोज गुरुङ। निरोज गुरुङ। ल जीवा गर्ने काम छ यसको सबैलाई। ल चम्चा दौडमा दोस्रो हुने बहिनी सुजना गुरुङ। सुजना दोस्रो हो। ल सबैले जीवा गर्ने अनि घुम्ने घुम्ने जाने। ल धन्यवाद। शाबास। प्रथम हुने लक्ष्मी विक, एकछिन गुरुङ हो है। ल अब यसपछि बेलुन फुटाइ तेस्रो हुन सफल नानी प्रियन गुरुङ। प्रियन अब यो पाउँछ। दोस्रो हुने भाइ प्रवीण गुरुङ। प्रथम हो र फुटाइमा प्रथम हुने भाइ कुसुम गुरुङ। ल गायनमा तेस्रो हुने बहिनी लक्ष्मी विक। ल गायनमा दोस्रो हुने सफल रियाजमा।
ल, गानको प्रथम लोनाम गुरुङ। नृत्यमा तेस्रो हुन सफल लोनाम गुरुङ। यो पनि लग्न जाने। ल, नृत्यमा दोस्रो लक्ष्मी विक। पेन्सिलसँग र फर्स्ट कपी पनि त्यही। ल, नृत्यमा प्रथम हुने सानी बहिनी सुजना गुरुङ। सुजना गुरुङ। बल निशाना लगाउने तेस्रो रियाङमा गुरुङ। रियाङमा गुरुङ। यो के को? दोस्रो हुने लोनाम गुरुङ। बलले निशाना लगाउने। बलले निशाना लगाउने प्रथम भाइ निरोज गुरुङ। हामीले अस्ति साउन 25 गते मासिक अतिरिक्त क्रियाकलाप गर्ने क्रममा पुरस्कृत गर्न बाँकी रहेको थियो। सो पुरस्कार पनि हामी आज वितरण गर्न गइरहेका छौँ। यो छुट्टै हो, यो अतिरिक्त क्रियाकलाप हो। यो साउन 25 गते हामीले गराएको थियौँ। अतिरिक्त क्रियाकलाप चाहिँ हामीले गराइसकेका थियौँ, मात्र पुरस्कार बाँकी थियो। सो पुरस्कार पनि हामी वितरण गर्न लागिरहेका छौँ। कक्षा 1मा हिसाब तोड प्रतियोगिता हामीले गराएका थियौँ। सो हिसाब तोड प्रतियोगितामा कक्षा 1मा तेस्रो स्थानमा सफल हुने भाइ सुबिन राई। सुबिन आउनु कति लिनु? बुझो गुरुङ। बुझो। र प्रथम हुने हिसाबमा प्रथम हुने बहिनी निधि गुरुङ। अब बाँकी लक्षण चिनारी। लक्षण चिनारीमा प्रथम भाइ प्रणिम राई। दोस्रो हुने भाइ प्रियम राई। यो अस्तिको लक्षण चिनारी, अस्ति अतिरिक्त क्रियाकलापको। दुईजना फर्स्ट सेकेन्ड भयो। नानी गर्ने र कक्षा 4 र 5को 4 हिसाब तोडमा प्रथम हुने 4मा 5मा समेटेर गरेको लक्ष्मी आएको थिएन। लक्ष्मी आएको थिएन। प्रथम लोनाम गुरुङ। लोनाम, ल दिइहाल्नु। अस्तिको हिसाब तोडको क्या। दोस्रो स्थान हासिल गर्ने याङमा गुरुङ। हिसाब तोडको ल आउनु लिनु जितु। ल जितु लिनु यता यता लिनु, यता यता। अब यो कक्षा 2 र 3 को स्पेलिङ कन्टेस्ट। र हिसाब तोडको तेस्रो हुन सफल भाइ निरोज गुरुङ। ल अब यो कक्षा 2 र 3 को स्पेलिङ कन्टेस्ट प्रतियोगिताको प्रथम स्थान हासिल गर्ने हेलिना गुरुङ। हेली हेली छिटो आउनु ल। दोस्रो स्पेलिङ कन्टेस्टमा दोस्रो हुन सफल हुने सुजना राई। सुजना।
ल आज भदौ 28 गतेका दिन हाम्रो बाल दिवस कार्यक्रम पनि लगभग लगभग अन्तिम अन्तिम घडीमा पुगिसकेको छ, सम्पन्न भइसकेको छ। यहाँ हाम्रा विद्यालयको प्राङ्गणमा अभिभावकहरूलाई चियापान यसो बिस्कुट खुवाउने खाने कार्यक्रम भइरहेछ र हाम्रो निम्तोलाई सहर्ष स्वीकार गरी टाढाबाट कति समयलाई कति कामलाई थापी नापी उपस्थित भइदिनुभयो, समय दिनुभयो। यसमा सम्पूर्ण अभिभावकज्यूहरूलाई हाम्रो विद्यालयको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ र आगामी आउने सालको बाल दिवसमा पनि यसरी नै हजुरहरूले साथ सहयोग सपोर्ट दिनुहुनेछ भन्ने आशा राख्दै आजको हाम्रो अनौपचारिक कार्यक्रम त छँदैछ है। हाम्रो अभिभावकहरू डान्सर हुनुहुन्छ होइन, गायन गीत गाउने, गायक गायक गायकमा गायन गाउने, गीत गाउने, गायकतर्फ डान्स गर्ने नृत्यतर्फ पनि हुनुहुन्छ। र अनौपचारिक कार्यक्रम छँदैछ आफ्नै ठाउँमा र औपचारिक कार्यक्रम चाहिँ समापन गरिदिनु हुनको लागि यसै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष धरान पुष्पका गोपाल देवान राईज्यूलाई सभा विसर्जन गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छौँ।
धन्यवाद सभापति महोदय र उपस्थित हुनुभएका सम्पूर्ण अभिभावकहरू र यस विद्यालयका शिक्षक शिक्षिकाहरू र यस विद्यालयका छात्र छात्राहरूमा मेरो न्यानो अभिवादन। आज 2081 सालको भदौ 29 गते हुनुपर्नेमा तर आज 7 बजे बिदा भोलि भएकोले आज सबै स्कुलहरूले आज बाल दिवस मनाइरहेको छ र यस सिंहदेवी आधारभूत विद्यालयको सबै बालबालिकाहरूको प्रस्तुतिहरू हेर्दा र मलाई धेरै राम्रो खुसी लाग्यो र यहाँ सबैको अभिभावक र शिक्षक शिक्षिकाहरूले धेरै आफ्नो मेहनत लाएर बालबच्चाहरूलाई राम्रो सिकाउनु भएको रहेछ। यसमा म धेरै धेरै खुसी छु र आगामी दिनहरूमा पनि यसरी नै आफ्ना नानी बाबुहरू र शिक्षक शिक्षिकाहरूले पनि यसरी नै आफ्नो भूमिका मेहनत गरेर आफ्नो भूमिका निर्वाह गरिदिनुहुन्छ भनेर मलाई धेरै आशा लागेको छ।
ए उहाँले गाउनु लाउनुपर्छ।
र यति भन्दै आजको बाल दिवस कार्यक्रमलाई यही समापन भएको घोषणा गर्दै म बिदा हुन चाहन्छु।
धन्यवाद अध्यक्षज्यूलाई। र यहाँ कुरो आएको छ है, कुरो यता सिङ्गिङको हाम्रो जज र डान्सरको जजको पनि एउटा सिङ्गिङ र एउटा डान्स जानुपर्ने भयो अरे है। सँगसँगै जान्छ, जान्छ। त्यो हाम्रो फणिन्द्र, अब हाम्रो अभिभावक कहाँ हुनुहुन्छ? फणिन्द्र गुरुङले एउटा गीत गाइदिनु पर्ने भयो अरे, सन्तलाल गुरुङले पनि एउटा नाचिदिनु पर्ने भयो अरे है। ल कान्छाले आउनु सुनाइदिनु नि यसो जानेको यसो।
हेलो, ओके छ त, गीत गाउँछु नि त। सागर सरी चोखो माया तिमीलाई दिउँला, सागर सरी चोखो माया तिमीलाई दिउँला, यो ज्यानले साथ दिए तिमीसँगै जिउला, तिम्रो नभई मरेछु भने अर्को जुनी ल्याउला, सागर सरी चोखो माया तिमीलाई दिउँला।
आमामा, जज भनेको जजै हो नि त।
Thank you, thank you so much.
Thank you, धन्यवाद ओलोनु। ल फणिन्द्र गुरुङलाई। ल ल, अब पालो फेरि हाम्रो नृत्यको जज सन्तलाल गुरुङको नृत्य आउँदैछ। दर्शक महानुभावहरूले अथवा अभिभावकज्यूहरूले प्रतीक्षा गर्नुहोला है त।
हजुरको मायाको धेरै खाँचो छ। नयाँ नयाँ साथीहरूले पनि नजिकको बेल आइकनमा प्रेस गरी थिची सबैले सब्सक्राइब गरिदिनु होला। हजुरहरूले 1K पुऱ्याउने मेरो धोको इच्छा चाहना हजुरले पुऱ्याउनुहुन्छ पुऱ्याउनुहुन्न हजुरको हातमै छ है त। चाँडै 1K पुऱ्याइदिनु होला भन्ने अनुरोध पनि गर्न चाहेँ। भिडियो त त्यस्तो स्तरीय गुणस्तरीय त नहोला, बिस्तारै कोसिस जमर्को गर्नेछु। एकदम चाँडैभन्दा 1K पुऱ्याइदिनु होला है त साथी हो। बाई। ओके बाबाई साथी हो, आज हाम्रो विद्यालयको बाल दिवस कार्यक्रम सम्पन्न भइसकेको जानकारी गराउँदै नयाँ अर्को नेक्स्ट एपिसोड अथवा नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै माया गर्न पनि नबिर्सिनु होला। भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्नु चाहन्छु साथी हो। बाबा।